नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तुता डिकेश लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम गौरादह नगरपालिका र एनटिभी इटहरी च्यानलबीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि यहाँहरूले हेर्न सक्नुहुनेछ। यस्तै युट्युब च्यानलमा समेत एनटिभी इटहरी च्यानलमा यहाँहरूले देख्न सक्नुहुनेछ। आजको कार्यक्रम पनि गौरादह नगरपालिकाभित्र भएका विभिन्न आर्थिक, भौतिक र सामाजिक गतिविधिसँग जोडिएका विषयवस्तुलाई तयार पारेर उत्पादन गरिएको छ। खास गरी गौरादह नगरपालिकाभित्र भएका आर्थिक, भौतिक र सामाजिक गतिविधिसँग जोडिएका विभिन्न विषयहरू यस गौरादह कार्यक्रम मार्फत हामीले उठान गर्दै आएका छौँ। आज मसँग हुनुहुन्छ गौरादहभित्रका विभिन्न विषयमा भएका गतिविधिलाई कुराकानी गर्न उपप्रमुख जलवर्षा राजवंशी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो म्याडम, अर्को जस्तो यहाँहरूले आन्दोलनकै कारण चाहिँ पालिकाको नीति तथा कार्यक्रम चाहिँ विशेष सभा मार्फतै यहाँहरूले संशोधन गर्नुभयो होइन, के कस्ता शीर्षक संशोधन गर्नुभयो र त्यो चाहिँ अब कसरी कार्यान्वयन हुन्छ, कति जति चाहिँ तपाईँहरूको सोचेको काम नहोला, कति पर्सेन्ट जति त्यो भन्न सक्नुहुन्छ?
लगभग ठ्याक्कै यति त अब हामीले चाहिँ जस्तो हामीले भौतिक गतिविधिभित्र अब पर्ने जति पनि हाम्रा योजनाहरू थिए, सामाजिक क्षेत्रभित्रका मठ मन्दिरहरू, अब क्षमता विकासका कार्यक्रमहरू थिए, भौतिक विकास अन्तर्गतका पनि कार्यक्रमहरू थिए, ती सबैलाई कटौती गरेर हामीले लगभग लगभग 4 देखि 5% बजेट हामीले कटौती गरेर हामीले यो मर्मत समारमा लगानी गर्नुपर्ने भएकोले अलिकति त्यो भौतिक क्षेत्रको योजनाहरू, सामाजिक क्षेत्रका योजनाहरूलाई ठुलो क्षति परेको छ। अब मैले डिटेलमा यो भन्न चाहिँ मैले भनिनँ, किनकि धेरै छन्, मठ मन्दिरहरू छन्, क्षमता विकासका कार्यक्रमहरू छन्, होइन, धेरै बाटाघाटाहरू पनि छन्, थुप्रै पर्छन्।
अर्को कुरो नि, अब यहाँहरूको त धेरै छैन, लगभग लगभग एक वर्षभन्दा एक वर्ष हाराहारी छ भनौँ न।
हजुर।
अब जनप्रतिनिधि भएर चुनावमा गइरहँदा यहाँहरूले केही प्रतिबद्धता त जसरी अहिलेको सरकारले गरेको छ त्यस्तै एउटा प्रतिबद्धता हरेकले गर्छन्।
हजुर।
तपाईँहरूले गर्नुभएको प्रतिबद्धता नजिक पुग्न सकिन्छ कि यो आन्दोलनले केही प्रभाव पर्छ?
होइन, हामीले जुन चुनावको बेलामा चुनावी समयमा जनतासँग जुन प्रतिबद्धता जाहेर गरेर हामी स्थानीय सरकार गौरादह नगरपालिकाको नेतृत्व सम्हाल्दै गर्दाखेरि ती प्रतिबद्धतालाई नै पनि हामीले हाम्रो आँखा अगाडि नै राखेर हाम्रो मानस पटलमा सम्झी सम्झी हामीले कार्यान्वयन गर्नेतिर नै हाम्रो गन्तव्य अगाडि बढिरहेको थियो होइन, र काम पनि गर्दै आइरहेका पनि छौँ। जस्तो स्वास्थ्यको क्षेत्रमा अहिले जनतालाई, नगरवासीलाई होइन, स्वास्थ्य सेवामा हामीले ठुलै फड्को मारेका छौँ। झापा जिल्लामा यहाँ नगर अस्पतालको स्थापना भएको थियो। नगर अस्पताल स्थापना गरेर अहिले यहाँका नगरवासीहरूलाई यहीँबाट हामीले औपचारिक स्वास्थ्य सेवा यहीँबाट दिइरहेका छौँ।
विशेषज्ञ सेवै छ।
विशेषज्ञ होइन डाक्टरहरू ल्याएर हामीले विशेषज्ञ सेवा नै दिइरहेका छौँ, इमर्जेन्सी सेवा दिइरहेका छौँ। अब स्वास्थ्य बिमा पनि हामीले लागू गराएर कार्यान्वयन गरिरहेका छौँ। अब अलिकति भवनको कारणले गर्दाखेरि अलिकति साँघुरो भयो होला, तर हामीले ठुलो भवन हामीले बनाइराखेका छौँ। त्यो भवन कम्प्लिट भयो भने त अहिले हामीले भने जति नै सेवा जनतालाई अब सबै सिस्टम सबै एकैचोटि त पुरा हुँदैन, हरेक नयाँ कुरालाई गर्नलाई त अब समय बिस्तारै बिस्तारै त्यसलाई होइन समायोजन गर्दै गर्दै लग्यो भने त त्यो टाइम त लागिहाल्छ। त्यो दिइरहेका छौँ। शिक्षाको क्षेत्रमा हामीले फड्कै मारेका छौँ। हरेक शिक्षा ऐन नियमावली कार्यविधिहरूलाई संशोधन गरेर ऐन बनाएर हामीले नगर शिक्षा समिति मार्फत हामीले शिक्षालाई गुणस्तरीय शिक्षा, मर्यादित शिक्षा र प्रभावकारी शिक्षा प्रदान गर्नको निमित्त शिक्षा क्षेत्रलाई एकदमै हामीले त्यसलाई व्यवस्थित बनाइरहेका छौँ। र अरू पनि जस्तो भयो हाम्रो भौतिक पूर्वाधारको क्षेत्रमा पनि अनि रोजगारीको क्षेत्रमा पनि हामीले युवा, विशेष गरी युवा महिलाहरूलाई अनि अपाङ्गको क्षेत्रमा, अपाङ्ग भनेको एउटा फरक समुदायको फरक मान्छे अथवा फरक व्यक्ति होइन है, यो हामी जस्तै हो, उहाँहरूलाई पनि हामी जस्तै समाजमा समानता दिनुपर्छ होइन।
र हामी जस्तै स्थापना गरेर हामीले सँगसँगै उहाँहरूलाई लिएर जानुपर्छ। उहाँहरूलाई हामीले थोरै पनि सपोर्ट गऱ्यौँ भने यो समाजमा उहाँले आफूलाई पनि क्यापेबल बनाएर आफ्नो लागि र परिवारको लागि के गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामीले अपाङ्गहरूलाई पनि सिपमूलक तालिम दिने, उहाँहरूको आय आर्जनमा पनि हामीले एकदमै जोड दिएर फोकस गरेर उहाँहरूलाई केही पुँजीगत खर्चहरू वितरण गरेर पुँजीहरू दिएर उहाँहरूलाई त्यसरी आर्थिक क्षेत्रमा आय आर्जनको बाटोमा हामीले उहाँहरूलाई एकदम सपोर्ट गरिरहेका छौँ। अनि युवाहरूलाई पनि
यो मैले यहीँ जोड्न खोजेँ म्याडम अलिकति। जस्तो विगत वर्षदेखि यहाँहरूले चाहिँ चुरा निर्माण, लाहाको चुरा निर्माण होइन, अब यो मकैका खोस्टाका विभिन्न परिकार, ढाका, सिलाइ बुनाइ, कटिङ होइन, यो पुँजी पनि दिनुभयो।
ढाका, हजुर हजुर,
उहाँहरूको अवस्थामा के चेन्जेस छ कि छैन, के परिवर्तन छ कि छैन, त्यो सोध्न खोजेँ।
ए एकदमै राम्रो कुरा उठाउनुभयो होइन। एकदम हामीले ड्राइभिङ तालिम दियौँ। ड्राइभिङ तालिम प्राप्त गरेर धेरै साथीहरू अहिलेको समयमा विदेशी रोजगारसँग जोडिएकाहरूलाई पनि सिप नसिकिकन विदेशी रोजगारमा जानु भनेको एउटा दुःख पाउनु हो नि त।
हो।
हामीले यहाँ सिप हामीले धेरै मान्छेहरूलाई, युवाहरूलाई ड्राइभिङ तालिम दियौँ। उहाँहरू अहिले विदेशमा गएर ड्राइभिङ क्षेत्रमै राम्रो आम्दानीको होइन बाटो त्यो सिपले काम गरेको छ। र ढाका तालिम दियौँ। ढाका हजुरले पनि अनुगमनमा जानुभएको थियो। त्यो ढाका पनि उहाँहरूलाई बेसिक र एडभान्स तालिम दिएर उहाँहरूलाई हामीले पुरै होइन मेसिन पनि दिएका थियौँ। उहाँहरू अहिले आफै आफैमा पनि एउटा व्यवसायिक रूपमा उहाँहरूले अहिले पुर्याउने उहाँहरूको अर्डर आइरहेको हुन्छ क्या, पुर्याउन गाह्रो भइरहेको छ अरे क्या। अर्डरको सामान हामीले उत्पादन गर्न भ्याइरहेका छैनौँ।
भनेपछि उहाँहरू काममा व्यस्त हुनुहुन्छ, सिकेर थन्केर बस्नु भएन।
एकदम व्यस्त हुनुहुन्छ। छैन छैन, हामी अनुगमन गरिरहेका छौँ। अहिले पनि हजुर कुनै दिन बेला जान सक्नुहुन्छ। उहाँहरू अहिले उत्पादन, उहाँहरूले डिमान्ड गरेको, माग गरेका वस्तुहरू उत्पादन गर्न हामी भ्याइरहेका छैनौँ म्याम भनेर भनिराख्नु भएको छ।
यसैमा मैले अलिकति जोडिहालेँ म्याडम, जस्तो आदिवासी हुनुहुन्छ एउटा पेटानी आदिवासी, यहाँ मैले त्यही जोडेँ पेटानी, तपाईँहरू चाहिँ आदिवासी संस्कार संस्कृतिलाई पनि जोड दिएर गर्ने, अनि हजुर आफै आदिवासी समुदायको प्रतिनिधित्व हुनुहुन्छ होइन, उहाँहरू के छ, तपाईँ यो 4 वर्षको समय व्यतीत गरिरहँदा अलिकति सतहमा के देखेको जस्तो छ आर्थिक रूपमा, सामाजिक रूपमा उहाँहरूको अवस्था तपाईँप्रति कतिको अब चाहिँ अलिकति आभारी छन् जस्तो लाग्छ मलाई आफूले विश्लेषण गर्दा?
अनि पेटानी पनि, पेटानी हजुर। यो
मैले चाहिँ यो समुदायको लागि अलिकति 4 वर्षमा केही गरेछु भन्ने जस्तो उहाँहरूले फिल अनुभव गर्न पाउनु भएको छ कि छैन?
अब केही केही प्राविधिक कुराहरू पनि छन् यहाँ, अब सबै कुरा नगरौँ होइन। र अब केही चाहिँ अब यस्तो छ, समूहमा एउटा स्वयं आफै आदिवासी समुदायको होइन प्रतिनिधित्व गर्दै यो ठाउँमा आएको छु र यो समुदाय हरेक हिसाबले भौगोलिक, आर्थिक, सामाजिक हिसाबले पछि परेको समुदाय, मैले यो समुदायलाई विशेष गरी जोड दिनुपर्छ अनि फोकस गर्नुपर्छ र आर्थिक, सामाजिक होइन र चेतनाको हिसाबले यो समुदायलाई उठाउनुपर्छ भन्नेमा आफैलाई पनि मलाई त्यो मैले आफै पनि अनुभूति गरेको कुरा हो। त्यसैले अब विशेष गरी अब पहिलो कुरो त शिक्षा होइन, शिक्षाको लागि अब आर्थिक कारणले गर्दाखेरि यो समुदायको मान्छेहरू पढ्न लेख्न नपाएको अवस्था छ नि त। त्यसले आदिवासी समुदाय होइन अनि दलित समुदाय, पिछडा वर्गहरूको लागि चाहिँ हामीले पैसाकै कारणले गर्दा, आर्थिकै कारणले गर्दाखेरि शिक्षामा पहुँच पुगोस् भनेर नै हामीले स्कलरसिपको व्यवस्था गरेको छ। र यो छोरी बुहारीहरूको लागि त त्यो स्कलरसिपको व्यवस्था छुट्टै छ, त्यो त अब प्रत्येक वर्ष नै एउटा हामीले एउटा सिस्टम बसाइसकेका छौँ।
त्यसमा चाहिँ कति बजेट छ, कति सहभागी भयो त्यो कार्यक्रममा चाहिँ मलाई अलिकति बुझ्न मन लाग्यो।
त्यो ठ्याक्कै अब अहिले त्यो हामीले कति आएको छ त्यो त शिक्षा शाखामा हेर्नै पर्छ होइन। अब गत वर्ष पनि हामीले 9 लाख 10 लाख गरेका थियौँ, पुगेको छैन, किनकि अहिले यो कार्यक्रमले गर्दाखेरि छोरी बुहारीहरू अलिकति प्रभावित भएर।
भनेको उहाँहरू निःशुल्क पढ्न पाउनुहुन्छ,
हजुर, छोरीहरूलाई चाहिँ 50% छ, बुहारीहरूलाई चाहिँ हाम्रो 100% स्कलरसिप छ।
तपाईँहरूले स्पोन्सर गर्दैन?
अब छोरीहरूलाई चाहिँ 50%, किनकि अब बजेटले नपुग्ने भएपछि अलिकति हामीले चाहिँ छोरी बुहारी दुइटैलाई 100% नै दिने स्कलरसिप भनेका थियौँ, तर अलिकति यहाँ अब नगरपालिका हो, आर्थिक स्रोत र साधनको पनि अलिकति अभाव भएकोले 50% दिएका छौँ छोरीहरूलाई। अब त्यो स्रोत पुगेको दिन चाहिँ हामी उहाँहरूलाई छोरी बुहारीहरूलाई चाहिँ बुहारीलाई पनि त्यस्तो विभेद नगरिकन, छोरीहरूलाई पनि विभेद नगरिकन फुल्ली स्कलरसिप दिनेछौँ। र आदिवासी एकदमै देखिएको छ।
यो कार्यक्रमको प्रभाव देखिएको छ समाजमा?
अहिले कलेजमा जानुभयो भने छात्राहरूको भन्दा छात्राहरूको सङ्ख्या अहिले बढी छ, महिलाहरूको सङ्ख्या बढी छ।
जस्तो बढी छ।
प्रायः जसो हेर्नु न कलेजहरूमा अब छोराहरूको भन्दा छोरीहरूको बढी सङ्ख्या देखिन्छ।
यतिखेर तपाईँ हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयात्मक भूमिकामा निर्माण, उत्पादन र प्रसारण गर्दै आएको कार्यक्रम हो। यो कार्यक्रमको उद्देश्य गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूलाई दर्शक माझ प्रस्तुत गर्दै सामाजिक र सांस्कृतिक रूपमा र भौतिक र अन्य गतिविधिमा समाजलाई सक्षम बनाउन प्रेरित गर्ने उद्देश्यले तयार गरेको कार्यक्रम हो। अबको पालामा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूमा तयार पारिएको रिपोर्ट सामग्री। झापाको गौरादह नगरपालिकामा नेपाल भारत विकास सहयोग अन्तर्गत भारतीय राजदूतावासको 6 करोड 63 लाख बजेटमा 46 कोठे विद्यालयको भवन निर्माण सुरु भएको छ। भवन निर्माणले पालिकाकै पुरानो र धेरै विद्यार्थी संख्या रहेको बजार क्षेत्र नजिकको विद्यालयमा अध्यापनमा सुविधा हुने अपेक्षा गरिएको छ।
चाहिँ सहयोग गर्छ, जस्तो उनीहरूले राम्रो ठाउँमा सुविधा सम्पन्न ठाउँमा बसेर अध्ययन गर्न पाए भने केही सहज हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसमै शिक्षण पनि गुरुहरू पनि असल हुनुपर्छ, राम्रो ज्ञान गुण दिन सक्ने हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
46 कोठाको सुविधा सम्पन्न विद्यालय भवन निर्माणको शुभारम्भ कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र भारतीय राजदूतावासकी काउन्सिलर गीताञ्जली ब्रान्डनले संयुक्त रूपमा गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले शिक्षा, स्वास्थ्य तथा खानेपानी जस्ता क्षेत्रमा हुँदै आएको सहयोगले नेपाल भारत बीचको सम्बन्ध थप प्रगाढ बनाउन मद्दत पुग्ने बताउनुभयो।
कतिपय क्षेत्रमा बहुपक्षीय कार्यहरूका लागि मित्र राष्ट्र भारतको नेपालप्रतिको जुन उदार भावना र सहकार्य छ, यो निरन्तर जारी रहोस् र यसका निम्ति नेपाली जनता र नेपाल राष्ट्रबाट गर्नुपर्ने सहयोगमा नेपाल उत्तिकै उदार भएर यहाँहरूप्रति चाहिँ सहयोगी र रहनेछ र कृतज्ञता र आभार पनि व्यक्त गरिरहनेछ भन्ने कुरा म राख्न चाहन्छु। यहाँ अघि म्याडमले भन्नुभयो जस्तो नेपाल भारत विकास सहयोग अन्तर्गत शिक्षा, स्वास्थ्य चाहिँ र लगायतका विभिन्न क्षेत्रहरूमा, ग्रामीण खानेपानी, सरसफाइ लगायतका क्षेत्रहरूमा पनि मित्र राष्ट्र भारतबाट ठुल्ठुला सहयोगहरू भएका छन्। हाम्रै जिल्लामा पनि एक दर्जनभन्दा बढी, धेरै दर्जनभन्दा बढी सहयोगहरू भइसकेका छन् भने अहिले पनि 9वटा चालु आयोजनाहरू रहेका छन् भने कोशी प्रदेशमा मात्रै 79वटा आयोजनाहरू अहिले चालु अवस्थामा रहेका छन्। अहिले पनि मित्र राष्ट्र भारत समक्ष हाम्रो देश नेपालको तर्फबाट र हामी कोशी प्रदेश सरकारको तर्फबाट पनि हामीले धेरै चाहिँ भविष्यका कामहरूको बारेमा छलफल गरिरहेका छौँ। मलाई मेरो विश्वास छ र यी हाम्रा छलफल भइरहेका र अगाडि बढिरहेका प्रोग्रामको बारेमा पनि भारत सरकारले हामीप्रति सहयोगको प्रतिबद्धता, सहयोगको विश्वास दिलाएको छ। ती कामहरू पनि आगामी दिनमा अगाडि बढ्दै जानेछन् र हाम्रै क्षेत्रमा पनि यस्ता अरू कामहरूको बारेमा पनि हाम्रा कुराकानी भइरहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
कार्यक्रममा काउन्सिलर ब्रान्डरले भारतीय दूतावास मार्फत कोशी प्रदेशमा 99 र झापा जिल्लामा मात्र यो सहित 9 स्थानमा विभिन्न कार्यक्रम सञ्चालन भइरहेको जानकारी दिनुभयो।
तीमध्ये झापा जिल्लाको 8वटा परियोजनाहरू सहित कोशी प्रदेशमा 99वटा परियोजनाहरू सञ्चालनमा रहेका छन्। भारतीय पक्षबाट जारी निरन्तर सहयोग र समर्थनले दुवै देशबीचका रहेको बहुआयामिक र बहुक्षेत्रीय विकास साझेदारीलाई प्रतिबिम्बित गर्दछ। यसले भारत र नेपालका जनता बीचको गहिरो पारस्परिक विश्वास र मित्रलाई पनि प्रतीकात्मक रूपमा प्रस्तुत गर्दछ।
विक्रम सम्वत 2024 सालमा स्थापना भएको गौरादह नगरपालिकाभित्रका पुराना विद्यालयमा पर्ने जनता माविमा 1100 विद्यार्थी अध्ययनरत छन्। आवश्यक भवनको अभावको समस्या खेपिरहेका विद्यार्थीहरूलाई सङ्घीय सरकारले समेत अर्को भवन बनाउने तयारी थालेकाले अब भने सहजता आउने विद्यालयका प्रधानाध्यापक नेत्रप्रसाद काफ्लेले बताउनुभयो।
भारतीय राजदूतावास र गौरादह नगरपालिकाको सहकार्यमा हुने बिल्डिङमा चाहिँ 46 कोठाको बिल्डिङ बन्दैछ र त्यो 3 तलाको बिल्डिङ रहन्छ र त्यसमा 32वटा कक्षा कोठाहरू हुन्छन्, 8वटा प्रयोगशालाहरू, 8 कोठामा प्रयोगशाला छ, 4 कोठा चाहिँ हाम्रो अफिस प्रयोजनको लागि प्रयोग हुन्छ र त्यस्तै गरेर अरू चाहिँ यो बैठक कक्षहरू पनि छ। त्यसरी चाहिँ त्यो चाहिँ एउटा सुविधा सम्पन्न चाहिँ भवनको रूपमा रहन्छ भने सङ्घीय सरकारबाट यही आर्थिक वर्षमा सम्पन्न गर्ने गरी परेको परियोजनामा चाहिँ 12 कोठाको स्ट्रक्चरको एउटा बिल्डिङ पनि परेको छ र त्यो पनि ठेक्का प्रक्रिया पुरा भएर अब निर्माण सुरु हुने अवस्थामा पुगेको छ।
झापाको गौरादह नगरपालिकाले स्थानीय शिक्षा ऐन कार्यान्वयनमा ल्याएसँगै शिक्षा क्षेत्रको गुणस्तरमा समेत वृद्धि भएको छ। स्थानीय पाठ्यक्रमदेखि गुणस्तर वृद्धिमा गरिएको प्रयास सफल बन्दै गएको नगर प्रमुख छत्रपति सुवेदीले बताउनुभयो। उहाँले हालै निर्माण थालिएको भवनले लामो समयसम्म विद्यालय सञ्चालनमा सहजता आउने बताउनुभयो।
यस विद्यालयको भवन अपुग भएको कुरालाई दृष्टिगत गरेर विभिन्न निकाय, विभिन्न व्यक्तित्वहरूसँग सम्पर्क गर्दै भारतीय राजदूतावासमा पुग्न सफल भयौँ र त्यसमा हाम्रो प्रस्तावलाई सफल पारेर हामीलाई पहिलो प्राथमिकतामै भारत सरकारले पछिल्लो चरणमा जुन 20 करोड बराबरको सहयोग गर्नेको पहिलो चरणमै हाम्रो विद्यालय त्यसमा पर्न सफल भयो र त्यसको लागि म भारतीय राजदूतावास र त्यहाँका महामहिम राजदूत, कन्सुलरज्यूहरू सम्पूर्णमा नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस विद्यालय यस क्षेत्रको सबभन्दा पुरानो विद्यालय, यसले उत्पादन गरेका विद्यार्थीहरू आज अहिले मुख्यमन्त्रीज्यू यही विद्यालयबाट उत्पादन भएको मुख्यमन्त्री, विभिन्न डाक्टर, इन्जिनियर यही विद्यालयबाट उत्पादन भएको व्यक्तित्वहरू रहनुभएको छ। समय परिस्थितिमा पुरानो विद्यालय, सबभन्दा ठुलो विद्यालय जनता माध्यमिक विद्यालय अहिलेको अवस्थामा आउँदाखेरि जीर्ण र अन्य विद्यालयको तुलनामा अत्यधिक गरिब विद्यालय जस्तो देखिएको अवस्थामा हामीले 2079 सालमै प्रण गरेका थियौँ यो विद्यालयलाई हामी निर्माण गर्न सक्नेछौँ। यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पूर्व प्रधान अध्यापक बुद्धिमान कार्की लगायत हामी विद्यालय भवनलाई पूर्ण गर्ने प्रणका साथ अगाडि बढ्यौँ। आज हामी सफल हुने बिन्दुमा पुगेका छौँ। दूतावासबाट 46 कोठा भवन, नेपाल सरकारबाट 12 कोठाको अर्को भवन पनि बन्दैछ। हामी 58 कोठा भएको भवन निर्माण गरिसकेपछि जनता माध्यमिक विद्यालय अनि जनता माध्यमिक विद्यालय हुनेछ। भौतिक पूर्वाधारको लागि मुख्यमन्त्रीज्यूले भने जस्तो हामीलाई 5-7 वर्षको लागि भवनको आवश्यकता पर्ने छैन अनि हामी अन्य भौतिक सुधार, खेल मैदान, त्यस पछाडि शिक्षाको गुणस्तरको तर्फ डटेर लाग्नेछौँ र यस विद्यालयलाई नमुना विद्यालयको रूपमा रूपान्तरण गर्न तपाईँ हामी सम्पूर्ण गौरादहवासीहरू लागि पर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र हाम्रा यी पूर्वाधार विकासका कामहरू समयमै सम्पन्न गर्नको लागि नगरपालिका, नगरपालिकाको प्रशासन, हाम्रा इन्जिनियरहरू, निर्माण व्यवसायीले पनि पक्कै हामीलाई सहयोग गर्नुहुनेछ र गुणस्तरीय भवन समयभन्दा अगाडि नै सम्पन्न गरेर म निर्माण व्यवसायीलाई आग्रह गर्छु, पुरस्कारको भागी पनि बन्नुहुनेछ। किनभने ठेकेदारहरू अहिले बेलामा काम सक्दैन भन्ने विशेषण जोडिएका छन्। पक्कै पनि उहाँ मधेस प्रदेशबाट आएर यहाँ काम गर्दै हुनुहुन्छ, उहाँले एउटा नाम राख्नुहुनेछ र यसलाई बेलैमा सम्पन्न गर्नुहुनेछ। हुने बिरुवाको चिल्लो पात भने जस्तो उहाँको काम गराएको पहिलो चरणमै गर्नुहुन्छ कि भन्ने मैले आशा पनि लिएको छु। उहाँको अघिल्लो रेकर्डहरू हेर्दाखेरि पनि राम्रै काम गरेको पाइएको हुनाले त्यो विश्वासलाई पक्कै पनि हाम्रो विश्वासलाई उहाँले विश्वासघात गर्नुहुने छैन र हामी 84 सालको जेठभन्दा अगाडि नै लगभग 83 सालभित्रै यो भवनलाई निर्माण गर्नेतर्फ अग्रसर हुनेछौँ र उहाँहरूले पनि साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यसको निर्माण कार्यमा भइरहेका कामको अनुगमन, गुणस्तर सम्बन्धी केही प्रश्न उठेमा बेलैमा तपाईँ सम्पूर्ण अभिभावकहरू, शिक्षकवर्गहरू, विद्यार्थी साथीहरू र यहाँका बासिन्दाहरू, वडा अध्यक्षजीहरूले नगरपालिकालाई सूचित गर्नुहुनेछ। काम बिग्रेपछि सूचित गरेपछि अप्ठ्यारो हुन्छ, बिग्रिनुभन्दा पहिले नै सूचित गरेर त्यसलाई सपार्न सजिलो हुन्छ। यसमा तपाईँहरूको निरन्तर अनुगमन, निरन्तर यसमा रेखदेख पुग्नेछ भन्ने आशा र विश्वास लिएको छु।
सङ्घीयतापछि शिक्षा ऐन र कार्यविधि कार्यान्वयनसँगै सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै गएको छ। छिमेकी मुलुकको सहयोगमा निर्माण थालिएका यस्ता भवनले गुणस्तर वृद्धि गर्ने कार्यमा अध्यापनमा सहजता ल्याउने अभिभावक तथा विद्यार्थीको भनाइ छ। यो कार्यक्रम खास गरी गौरादह नगरपालिकाभित्र भएका विभिन्न सामाजिक, आर्थिक र भौतिक गतिविधिहरूलाई दर्शक सामु प्रस्तुत गर्ने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। आजको कार्यक्रममा अबको पालोमा हेरौँ यो गौरादह नगरपालिकाका नगरवासीहरूको आवाज जस्ताको तस्तै।
अब मेसिन दियो भने झन् राम्रो होइन, मेसिनले अलिक धेरै निकाल्छ पनि, हातले अलिक थोर निकाल्छ। अनि दिनभरिमा 1 मिटर जति बुनिन्छ होला। अब मेसिनले त धेरै तान्छ, अलिक सजिलो हुन्छ बुन्न।
तपाईँहरूको माग मेसिनको?
हजुर।
मेसिन आयो भने चाहिँ समूहमा उत्पादन गरेर बजार बिक्री गर्न सक्ने सम्भावना छ?
मिल्यो भने त अब सकिहाल्छ नि सबैले। अब यहाँ हाम्रो जति 11-12 जना छौँ होइन यताको।
हामीले मौरी पालिराख्दा त्यति असन्तुष्ट चाहिँ छैन हामी, किनकि हामीलाई स्थानीय तहले, नगरपालिका कृषि शाखाले हामीलाई एकदम सहयोग गरेको छ होइन। त्यो सहयोग गर्दै गर्दा पनि हामीसँग जस्तो मह उत्पादन हुन्छ, त्यो महलाई जस्तो प्रशोधन गर्ने भन्छ के भन्छ होइन, यो चिजमा चाहिँ अलिकति समस्यै आइरहेको छ। अब हामीले त्यो सम्बन्धी एक त ट्रेनिङ पाएको छैन होइन, ट्रेनिङ बिना हामीले अब त्यो महलाई प्रशोधन गर्न थाल्यौँ भने मह बिगार्छौँ होला भन्ने हामीलाई डर। हामीले चाहिँ मात्रै अहिले फिल्टर गरेर मह दिइरहेका छौँ। त्यो पनि अब कस्तो हुन्छ भने सर, हामीले अहिलेसम्म जति बेचिरहेछौँ यो चाहिँ हाम्रो लागि अलिक पर्याप्त होइन। जति हाम्रो उत्पादन छ त्यो अनुसार हामीले बेचिराख्न सकेका छैनौँ। बेच्नु भनेको क्यास बनाउनु हो, क्यास भएन भने सन्तुष्ट चाहिँ अलिक भएन। मतलब यसको लागि चाहिँ हामीलाई स्थानीय तहले अलिकति सहयोग गरिदिए हुन्थ्यो भन्ने लागिरहेछ।
यस्तोले गर्दाखेरि हामीले राम्रो हुन्छ। तान लाउँदाखेरि बेच्दाखेरि अलि सस्तो हुँदाखेरि हामीले पसाउँदैन हाम्रो घरमा। फेरि यो चाहिँ अहिले हाम्रो बेच्दाखेरि अलि महँगो पर्छ।
नगरले हामीलाई यही खालको प्रोत्साहितका हिसाब किताबले नगरले जसरी हामीलाई सहयोग गर्दै आउनुभएको छ, जसरी सहयोग गर्नुभएको छ, यो सहयोग सदैव राख्नुभयो भने गौरादह नगरपालिकामा जस्तै शिव सतासी अरूहरूले मह ल्याएर हामीसँग कम्पिटिसन गरेर बेचिरहेका छन्, हामीलाई नगरले हामीसँग समन्वय गरेर गरिदिएदेखि उसको भन्दा अलिकति कम गरेर गौरादह नगरपालिकामा मह चाहिँ बाहिरबाट आउन नदिनको लागि एकदम जागरुकताका साथ काम गर्ने मेरो टिम पनि छ।
हामीलाई त उहाँहरूले तालिम ल्याएर हामीलाई सिकाउनु भयो, हातले बुन्ने तालिम दिनुभयो हामीले। जो हस्तकला हातले बुन्नुपर्छ। हामीले बजार प्रतिस्पर्धा गर्दाखेरि हामी त त्यो बनाउन सक्दैनौँ, किनकि बजारमा हाम्रो विदेश इन्डियाबाट आउँछ त्यो माल, सायद इन्डियाबाट आउँछ होला, यो मेसिनले बनाउँछन् होला, उत्पादन हुन्छ। हामीले हातले बनाउँदा चाहिँ हामीले सक्दैनौँ। त्यो प्रतिस्पर्धा हामीले उहाँ बजार जस्तो बजारमा आउँछ त्यो माल, हाम्रो पेटानीहरू, साडीहरू, गाम्छाहरू जुन बजारमा आउँछ त्यो मूल्यमा हामीले बनाउँछौँ, जुन हातले बनाउँछ त्यसको लागि चाहिँ हामी दिन सकिँदैन।
हवस् त, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी दिनमा यहाँहरूको सकारात्मक सल्लाह र सुझाव प्राप्त भए अझै परिष्कृत गर्दै लगिनेछ। यतिन्जेल हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्तै प्राविधिक मित्रलाई समेत आभार र धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।